नमस्ते दर्शकवृन्द, प्रवासी भूमिमा लामो समयदेखि बसोबास गर्दै विभिन्न सङ्घ संस्थामा आबद्ध रही केही महिना अघि साहित्य समाजमा पहिलोपल्ट पाइला टेक्नुभएकी कवयित्री लीला माबोज्यूलाई तपाईँहरूमाझ राखेर केही कुराकानी गर्न गइरहेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते लीलाजी, हाम्रो यस नेपाली कोरिया.कमको यस स्टुडियोमा तपाईँलाई स्वागत छ।
नमस्ते ढङ्गजी, यहाँलाई पनि। यहाँले यस्तो सुनौलो अवसर दिनुभएकोमा यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँको यस्तो महत्त्वपूर्ण news.com studio जस्तोमा म उपस्थित हुन पाउँदा म अति आभारी साथै भाग्यमानी ठानेकी छु आज।
अब तपाईँको मैले अघि भर्खरै यो लाहुरेनी पीडा भन्ने सरसर्ती अलिकति हेर्न चाहिँ पाएँ, भए तापनि तपाईँको परिचय चाहिँ हाम्रो दर्शक माझ चाहिँ तपाईँले आफै राखिदिँदा कसो होला?
हजुर। ए हजुर, नेपाली कोरिया.कम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा म लीला सेलिङ्ग माबोको नमस्कार साथै हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब परिचयको क्रम यहाँले सोधिहाल्नुभयो। मेरो जन्मथलो पाँचथर जिल्ला ओयाम छ। म नेपाल हुँदा म साधारण एउटा प्राथमिक विद्यालयको प्रधान अध्यापक, एउटा शिक्षिकाको रूपमा कार्यरत थिएँ। त्यसै गरेर प्रवास लागेपछि म वर्तमान किराँत याक्थुङ चुम्लुङ युके केन्द्रीय उपाध्यक्ष, साथै त्योभन्दा अघि एउटा शाखा सानो रसमोल चुम्लुङको संस्थापक अध्यक्ष, त्यसै गरेर किराँत याक्थुङ चुम्लुङ महिला कमिटी विभागको युकेको संस्थापक अध्यक्ष, पूर्व संस्थापक अध्यक्ष पनि थिएँ। र म विवाहित, मसँग 3जना बालबच्चाहरू पनि छन्।
अब तपाईँले शिक्षा सम्बन्धी चाहिँ लामो समय चाहिँ काम गर्नुभएको रहेछ। अब नेपालदेखि युकेसम्म पुग्नुभयो, अब युकेदेखि कोरिया आइराख्नु भएको छ। अब तपाईँको फेरि कोरिया भ्रमण चाहिँ कस्तो होला त, के उद्देश्य के होला त?
नेपालको अब एउटा शिक्षण पेसा आबद्ध हुँदाहुँदै म प्रवास अब बेलायत प्रवेश गर्नु पऱ्यो। ब्रुनाई हुँदै म बेलायत गएँ होइन। गर्दा गर्दै अब अहिले म सानो भ्रमणको अनुक्रममा म यहाँ आएकी छु। मलाई एकदम कोरिया हाम्रो नेपालीहरू एकदम इपिएस अरू विभिन्नबाट धेरै जानु खोज्नुहुन्थ्यो। मसँग अध्ययन गर्नुभएका दाजुहरू, क्लासमेटहरू यहाँ थुप्रै हुनुहुन्छ। धेरै वर्ष अघि गायब भएर आउनु भएको छ, फर्किनु पनि भएको छैन। त्यही भएर कस्तो रहेछ त मलाई एउटा घुम्न मन लाग्यो। त्यसै छोटो एक हप्ताको मौका लिएर एउटा आएकी छु। मेन मेरो एउटा देश घुम्ने सँगसँगै यहाँको के कस्तो हुन्छ, हाम्रो नेपालीहरू कसरी बस्नुभएका छ, प्लस हाम्रो दिदीबहिनीहरू पनि कसरी बाँच्नुभएका छ। र अब सबै त मैले एकै हप्तामा विस्तृत जान्न सक्दिनँ, अन the spot यस्तो हेर्दा कस्तो होला भन्ने इन्ट्रेस्टले आएकी छु।
अनि मलाई यसो अलिकति तपाईँसँग भन्नु मन परिहाल्यो। अब तपाईँले चाहिँ बेलायतमा बसेर, जो लाहुरे समाजमा बसेर लाहुरेनी पीडा भनेर निकाल्नुभयो, अब कोरियामा आएर कोरियन महिलाहरूलाई भेटेर फेरि कोरियन महिला पीडा भनेर निकाल्नु त भएर खोज्नु भएको त होइन?
हजुर हजुर। होइन होइन, अवश्य होइन। त्यो पीडा तपाईँले त्यस्तो टिपिकल हामीले आँखा लाउनु मिल्दैन। यो पीडा तपाईँ लौरेनीको मात्रै छैन नि त मेरो बुकमा। तपाईँले सिधा अब आवरण पत्र हेरेर, खोल हेरेर भन्नुभयो, ठिकै हो होइन। बुक जज गर्ने त कभरबाटै हो, तर पनि पीडासँग धेरै पीडा मात्र छैन नि त्यसमा। त्यसमा अब सामाजिक विसङ्गतिसँग लड्ने कुराहरू छन्, त्यसै गरेर विगत 10 वर्ष नेपालमा द्वन्द्वले भोगेका कुराहरू छन्, जस हरेक विभिन्न एङ्गलबाट भोगेको कुरा, अनि त्यहाँ राष्ट्रियताको कुरा अनि माया प्रीतिको कुराहरू पनि छन्। यहाँ एकदम गहिरै रूपमा पढेर जानुभयो भने जम्मा 20वटा कविता सङ्ग्रह कविताहरू मात्र छन्, छोटो, तपाईँले एकदम बुझिहाल्नुहुनेछ।
अब तपाईँले यो लाहुरेनी पीडा त केही महिना अगाडि निकाल्नु भएको रहेछ।
हजुर।
तपाईँले यो साहित्य समाजमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभएको त?
म लेख्न इच्छुक चाहिँ म सानै स्कुल हुँदादेखि नै थिएँ। झन् 2047-48तिर मैले गाउँघरमा अन्धधुन्द केही थाहा नभई लेखेको गीतहरू एउटा प्यारोडी जस्तो बनाएर लेख्ने गर्थेँ, जहाँ अझै पनि त्यो ठाउँमा मेरो गाउँमा बज्ने गर्छ। हामीले आशिष दिँदा भाइटिकामा फुलको माला अहिले र गयो नि, माइतीले पर्खिँदा भाइटिका बित्यो नि भन्ने मैले एउटा रचेको थिएँ। त्यो गीत सुनेर गाउँघरका बाजे, आदरणीय बाजे बोजूहरू पनि उहाँहरू अलिक आँसु खसाउनु भयो। त्यो बेला जुन 26-27 वर्ष अघिको मेरो अनुभूति त्यो थियो। गर्दा गर्दै पछि म विशेष गरेर जब म आफ्नो श्रीमानसँग प्रवास लागेँ अनि अलिक फुर्सद भयो, फुर्सदको समयमा चाहिँ लेख्ने मलाई रहर जाग्यो।
अनि तपाईँले जस्तो अब शिक्षिका पेसामा हुँदाहुँदै अब यो प्रवासी कर्मभूमितिर प्रवासिनु भयो, त्यो कति उमेरको हुनुहुन्थ्यो त्यति बेला जाँदाखेरि?
हजुर। म विवाह मेरो 19 वर्षमा भयो। त्यसपछि म लगभग 23-24 वर्षको थिएँ म प्रवास जाँदाखेरि।
तपाईँले अहिले भर्खर भन्नुभयो तपाईँको विवाह चाहिँ 19 वर्षको भयो भनेर, एकदम भनौँ न छोटो उमेरमै भएको रहेछ।
हजुर।
कसरी त्यसो सम्भव भयो होला त?
ए त्यो बेला त छोटो समय थिएन हजुर। अब त्यो बेलाको माहौल चाहिँ कस्तो भने 15-16 वर्षमा विवाह हुने, अब स्कुल जाने कमै प्रचलन थियो होइन। म चाहिँ अलिक ढिलो विवाह भएको पो चाहिँ मेरो त अझै ढिलो हो मेरो त त्यो बेलाको त।
19 वर्ष ढिलो भयो।
अब त्यो बेलाको बोल्नु पऱ्यो नि त हामीले होइन, म त्यो अवस्थामा थिएँ, ढिलो भएको भन्नुपर्छ।
हो। अनि जस्तो तपाईँले जस्तो अब अहिले यो लहरिनीको पीडा भनेर चाहिँ अब कविता सङ्ग्रह निकालेका छन्, निकाल्नु भएको छ।
हजुर हजुर।
यो कविता सङ्ग्रह चाहिँ समष्टिगत रूपमा भन्दाखेरि कस्तो खालको कविता सङ्ग्रह हो त?
10 वर्ष अघि हाम्रो देशमा द्वन्द्वकालीन थियो नि त, गृहयुद्ध। त्यो अवस्थामा आफ्नो श्रीमान जहाँ प्रवासमा लडाइँमा हुनुहुन्छ होइन, त्यो बेला मेरो श्रीमान यसरी बाहिर छ भन्नु पनि नमिल्ने, आफू एउटा बच्चा चेपेर कुनामा बस्नुपर्ने, चिठी पत्रहरू पनि अब अवजार गर्न नसक्ने र आफ्नै घरभित्र पनि सङ्गिन र भालाले पछ्याइरहेको अवस्था होइन। त्यो बेला कस्तो सोच्यो होला एउटा नारीले एउटा आफ्नै बालबच्चा, एउटा बच्चा काखमा चेपेर हिँडेको अवस्था, प्लस त्यही समयमा आफ्नो श्रीमान पनि लडाइँमा गइरहेको, जहाँ आफ्नो मेरो श्रीमान इराकमा पहिलोचोटि जानुभएको, त्योभन्दा अघि पनि धेरै लडाइँहरू जानुभएको थियो। आफै मैले भोगेको कुरालाई चाहिँ मैले एउटा बिम्ब प्रतिबिम्बित गरेर एङ्गल कुरामा लेखेको छु। आफ्नो घर देशभित्र पनि त्यस्तो कुरा, आफूले पनि त्यस्तै भोगेको, श्रीमान बाहिर पनि त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ मैले व्यक्त गरेकी छु। मैले भोगेको कुरालाई मैले प्रस्तुत गर्न खोजेकी छु।
अब खासमा अब कविताहरू धेरै मैले पनि धेरै पढेँ, धेरै कविताहरू हेरियो, तर कस्तो भने कवितामा काल्पनिक बढी हुन्छ होइन, तर तपाईँकोमा त वास्तविकता रहेछ, एकदमै सत्यता, नेपालको सत्यतालाई, नेपालको महिलाहरूको सत्यतालाई चाहिँ प्रस्तुत गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
अनि यो कविता सङ्ग्रहलाई चाहिँ यो प्रकाशनमा ल्याउने प्रयास चाहिँ कसरी भयो होला?
नमजी, मलाई कस्तो भयो भने यो कविता धेरै पुरानो भइसक्यो, अब 10-15 वर्ष अघिदेखि लेखिएको। अब मलाई लाग्छ समकालीन हुँदा राम्रो होइन, लेख्यो पुरानो भयो समेट्दैन भनेर मैले फाल्नु लागेको थिएँ। अनि मलाई भाइ बहिनीले अरूले पनि मलाई सम्झाउनु भयो, साथीभाइहरूले विशेष गरेर मैले बेला प्रवासमा बसेर एउटा पर्वते र त्यहाँको पत्र पत्रिकामा दिने गर्थेँ मेरो सानो तिनो अब कविताहरू। उहाँ पाठकहरूले मलाई एकदम प्रेरणा दिनुभयो, होइन तपाईँको कहिले पुस्तक आउने, त्यहाँ मात्रै भएर भएन नि, हामीले दिनु पर्यो नि भन्नुभयो। ए भनेपछि उहाँहरूले यस्तो प्रेरणा दिनु, उहाँले झकझक्याउनु भयो भने किन मैले नगर्ने त भनेर अब मैले 15 वर्षपछि चाहिँ गत साल म नेपाल जाँदा आफ्नो मातृभूमि फर्कँदा भ्रमण जाँदा छोटो समयमा सफल हुन्छ कि हुन्न, म एकदम पिर लागिरहेको थियो। त्यसै बेला मैले प्रकाशन गर्न सफल भएँ।
लीलाजी, फेरि मेरो अर्को प्रश्न, अब जस्तै अब तपाईँ अब 19 वर्षको उमेरमा विवाह गरेर अब 25 वर्षको उमेरमा विदेश लाग्नुभयो।
हजुर हजुर हजुर
अब तपाईँले नेपालमा भनौँ न एउटा स्वदेशमा महिलामा हुन समाजमा महिलालाई हेर्ने दृष्टिकोण र अब तपाईँ धेरै वर्ष विदेशमा बस्नुभयो, अब विदेशमा महिलालाई हेर्ने दृष्टिकोण त्यो बिचमा फरक चाहिँ के पाउनुभयो त?
हजुर हजुर। यो एकदम गम्भीर प्रश्न गर्नुभयो यहाँले, एकदम राम्रो कुरा उठाउनु भएको छ, धन्यवाद प्रश्नको लागि। महिलाले हेर्ने दृष्टिकोणहरू त अब युरोपियन देश र हाम्रो एसियामा धेरै फरक छ होइन, धेरै फरक छ, त्यो भनेर नै साध्य नहुने गरी त्यसको अनुपातमा हामी हाम्रो देश 250 वर्ष मात्रै होइन 500 वर्ष नै पछाडि छौँ मलाई लाग्छ। जहाँसम्म त्यहाँको कार्यक्रमहरूमा, त्यहाँको सेमिनारहरूमा, त्यहाँको क्लासहरूमा एटेन्ड हुँदाको मेरो अनुभूतिहरू त्यस्तो छ। अब इक्जाम्पल सानो नि एउटा, जस्तै डोमेस्टिक भाइलेन्सको बारेमा एउटा प्रोजेक्ट गर्नु पर्यो अरे प्रवासमा। हामी एसियन महिला नेपालीहरूले बनाएको प्रोजेक्ट र युरोपियन बनाएकोमा त्यो कति कुरा चाहिँ हामी लुकाएर त भन्नै मिल्दैन। जस्तै एउटा सासूले बुहारीलाई दबाब गर्छ होइन, हाम्रो नेपाली हाम्रो महिलामा सासूले बुहारीलाई दबाब गर्छ, एउटा सांस्कृतिक व्यवहारिक आर्थिक उसमा एउटा दाइजोको रूपमा उहाँलाई दबाब गरिन्छ एउटा नारीलाई होइन। त्यसैपछि अर्को पनि यहाँ छ, यहाँ गर्नुभएको छ, एउटा नानी जन्मेको छोरा र छोरीको सम्बन्धमा पनि त्यो रियालिटी बोल्नु पनि पऱ्यो नि त तपाईँ हामीले त होइन। त्यसमा सम्बन्ध पनि आफ्नो परिवारले दबाब दिइरहेको छ, उसले सङ्घर्ष र उसले हिंसा भोगिरहेकी छिन् होइन, बिचरा त्यो महिलाले आत्मसन्तुष्ट भइरहेको छैन। त्यो कुरा त भन्नै मिल्दैन। अब भनेपछि कसरी भनौँ होला, हामीले त्यो कुरा लुकाउनु पर्छ, त्यो छ नि हाम्रोमा, भन्नु मिल्दैन। अनि अब यो लाग्छ एकैचोटि हुन्न, कुनै पनि कुरा लागेको खिया हो, सदियौँ शताब्दीौँ लागेको बिस्तारै हुन्छ र केही सुधार हुने क्रम आएको छ। त्यसको सन्दर्भमा हामी धेरै पछाडि छौँ।
तपाईँ अहिले विदेशमा हुनुहुन्छ, अब यसमा यो तपाईँको यो लहरिनी पीडा भन्ने एउटा कविता सङ्ग्रहमा नेपाली महिलाहरूको पीडाहरूलाई पनि समेट्नु भएको रहेछ।
हजुर हजुर
विदेशमा बसेको महिलाहरू भएपछि अब केही मान्छेको विचारमा पनि परिवर्तन भइसकेको हुन्छ हैन।
हजुर।
अब तपाईँले त्यो विचार परिवर्तन भइसकेपछि त्यो विचारलाई नेपालको जुन चाहिँ अब उत्पीडित महिला वर्गहरूको विचार विकासमा अथवा सामाजिक विकासमा चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्नुहुन्छ होला त?
मलाई चाहिँ कस्तो लाग्छ नि, अब म सक्नु त म के सक्ने होला छु होला र होइन, तर पनि हाम्रो महिलाहरूले यसरी समान विकासको लागि लाग्नलाई चाहिँ सामाजिक, आर्थिक, नैतिक, न्यायिकदेखि लिएर व्यावहारिक अनि प्लस अर्को चाहिँ हामीले महिलाले हेर्ने दृष्टिकोण नै बदल्नुपर्छ, जहाँ कि महिलाले महिलालाई हेर्ने र पुरुषले महिलालाई हेर्ने दृष्टिकोण त्यति मात्र नभएर ग्रास लेभल व्यावहारिक एकदम सानो घरभित्रदेखि सुरु हुनु पर्यो। उदाहरणको लागि अब श्रीमान अफिस हुनुहुन्छ, श्रीमती जागिर, दुइटै जागिर भएर आउनुहुन्छ सँगै बाइकमा आएपछि श्रीमतीले मेरो श्रीमानले के दिने यसो पकाउनु सुरु गर्नुहुन्छ भने पेन लिएर अफिसमा कुर्सीमा बस्नुहुन्छ श्रीमान, त्यो हुनु भएन नि मेरो भनाइ। र शिक्षित त छन्, हाम्रो शिक्षित मात्रै भएर भएन, त्यहाँ चेतना पनि हुनुपर्छ परिवर्तनको। म त्यति नै भन्न चाहन्छु।
अब तपाईँले अघि महिलाले महिलालाई भन्नुभयो, अब शिक्षित महिलाहरू पनि भन्नुभयो, तर नेपालको सन्दर्भमा अब नेपालको शिक्षित महिला भनाउँदाहरू हैन, भनाउँदाहरू चाहिँ कस्ता छ भने अब यो बोक्सी प्रथा गरेर चाहिँ जिउँदो मानिसलाई जलाउने, मलमूत्र खुवाउने यस्तो आध्यात्मिक विषयहरूलाई चाहिँ विश्वास गरेर जुन चाहिँ किसिमको समाजमा अलिकति त्यस्ता विकृतिहरू आइरहेछ नि, त्यसलाई तपाईँले के भन्नुहुन्छ त्यसलाई?
हजुर हजुर, अघि भने नि मैले। हो। हजुर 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 हजुर। धन्यवाद यस प्रश्नको लागि यहाँलाई, यो अति राम्रो प्रश्न सोध्नुभयो। एकदम महिलाले महिलालाई एउटा आध्यात्मिक र धार्मिक कोबरभित्र, अन्धविश्वासको खोलभित्र लुकेर उहाँले त्यसरी व्यवहार गरिरहनु भएको छ। यो एकदम दानवी रूप हो, हामीले यसो गर्नुहुन्न। उहाँको बाँच्ने अधिकार छ, चाहे जेसुकै होस् उहाँ। त त्यसरी धर्मको नामबाट लिने बिल्कुलै अपराध, अर्थात् उहाँको मानव अधिकार विरुद्ध हो। उहाँले बाँच्ने अधिकार पाउनुपर्छ र यो गर्नै मिल्दैन बिल्कुलै। विभिन्न अब धार्मिक आध्यात्मिकको नाराबाट महिलाले दबाब गरेको छ नि। जस्तै म भन्छु नि, एउटा धार्मिकबाट एउटा कुरा म पनि एउटा प्रसङ्ग निकाल्नु पर्यो यहाँसँग, जुन के हो भने अब व्रतबन्ध, अब श्रीमानको नाममा व्रतबन्ध बसेर 24 घन्टा हाम्रो नारीहरू भोकै बस्नुहुन्छ।
हजुर भन्नुहोस्।
त्यो भोकै बसेको बेलामा चाहिँ कोही ग्यास्ट्रिक, कुनै हेल्थ इस्यु भएका दिदीबहिनीहरूको त गयो नि फेरि, किनभने त्यहाँबाट ढल्ने सम्भावना हुन्छ, उल्टै घाटा भयो होइन, उहाँलाई उल्टै फ्याक्टर्स भयो आफ्नो बडीलाई भने त्यो उहाँले सोच्नु भएको छैन। त्यो एउटा एकदम निर्मूल गर्नुपर्छ। त्यसको मतलब चाहिँ केही हामीले चेन्जेस गर्नैपर्छ। र यो दिशा खुवाउने, छाउपडी संस्कारदेखि लिएर बोक्सी जिउँदै जलाउने भनेको एकदम हामीले गाउँ गाउँ आफ्नै एक आपस मिलेर सामाजिक हरेक गरेर घोर म आपत म विरोध गर्न चाहन्छु र हामीले यसमा चेन्जेस ल्याउनुपर्छ भन्छु। यो एकदम दानवीय व्यवहार हो, मान्छेले मान्छेले त्यो गर्ने कदापि पनि राम्रो होइन। ऊ मानिस हो, बाँच्नुपर्छ। तर तिनीहरूले त्यसरी के प्रुफ छ त उहाँहरूको बोक्सी छ अरे उहाँलाई त्यसरी यो आफै सोच्नुहोस् त कस्तो कुरा हो यो। सोचेर आउँदा संसारबाट पनि अपच कुराहरू यी चाहिँ हामीले चेन्ज गर्नैपर्छ ढङ्गजी।
अब तपाईँलाई मेरो अन्तिम अन्तिम प्रश्न, अब तपाईँ विदेशमा हुनुहुन्छ, अब नेपाली, अब तपाईँले आफ्नो कविता सङ्ग्रहमा पनि अब सम्पूर्ण एउटा महिला, नेपाली महिलाहरूको पीडालाई चाहिँ समेटेर निकाल्नु भएको छ हैन।
हजुर
अब यो भविष्यमा पनि अब तपाईँको कृतिहरू अब महिला सम्बन्धी नै होला कि अरू के कस्तो के विषयमा होला?
हजुर। केही केही सबै सम्मिश्रण नै हुनेछ मेरो। एकदम महिलालाई मात्रै पनि होइन, मेरो भने चाहिँ सबैले समेट्ने हो। अब कुन खालको मोडले कुन खालको समयले समेट्छ त्यही खालको कविता आउनेछ। बढी चाहिँ रुचि मेरो नारीवादी नै जान्छ, किनभने म आफू महिला भएँ, मैले भोगिरहेको छु, मैले त्यहाँ भोगेको थिएँ, त्यहाँ गएर मैले देखेको छु परिवर्तनहरू। त्यो भएर मैले त्यो त्यहाँको देखेपछि मलाई यताको पिर लाग्छ होइन, त्यही मलाई व्यक्त गर्नु मनपर्छ र भविष्यमा पनि त्यस्तै त्यस्तै लेख्ने म कोसिस गर्नेछु भन्ने लागेको छ मलाई।
अब जाँदा जाँदै हुन त अब मैले तपाईँले लेख्नुभएको यो लाहुरेनी पीडा भन्ने अब कविता सङ्ग्रह त हेरेँ, मलाई पनि एकदमै मन छुयो।
हजुर
अब मलाई मात्रै मन छुयो भनेर त भएन, हाम्रो दर्शकहरूलाई पनि तपाईँले आफूले आफूलाई सन्तुष्ट भएको र मैले आफूले आफूलाई सेटिस्फाई भएको र हाम्रो दर्शकहरूलाई
हजुर हजुर। यो कविता लेख्ने क्षण पनि म यहाँलाई बताउन चाहन्छु, किनकि जुन गत 21औँ शताब्दीको सङ्घारमा आएर पनि इराक र अफगानिस्तानले जहाँ दानवी स्वरूप फेर्दा हाम्रो निर्दोष गोर्खालीहरूले धेरै ज्यान गुमाउनु पुगेको छन्, जहाँ त्यसैले समेटेर इराक र अफगानिस्तानको बेला ज्यान गुमाएका श्रीमती नाबालकहरूको स्थिति हेरेर म बेलायतमा थिएँ त्यो अवस्थामा, त्यो स्थितिलाई ट्याप्प टिपेर मैले यहाँ ल्याउन खोजेकी छु। जुन कविताको शीर्षक छ मजबुरी, जहाँ त्यो ताका हामीलाई बेलायत बस्ने एउटा सेटलमेन्टको आधिकारिक पनि पाइएको थिएन। एकदम हो त्यो अवस्था मैले लेखेको छु। अहिलेलाई नसमेट्न सक्छ केही केही पर्सेन्ट र अरू त त्यही समयलाई समेटेको छ। अब स्वीकार्नुहोस्, कविताको शीर्षक छ यो मजबुरी। भन्नेलाई त सजिलो वीरगति प्राप्त गर्यो, भोग्नेलाई त मुटुमा विशाल चट्याङ पर्यो। तिम्रो रगतले विदेशी युद्धभूमि पोतियो, टुहुरा भए नानीहरू मेरो सिउँदो पुछियो। भन्नेलाई त सजिलो वीरगति प्राप्त गर्यो, भोग्नेलाई त मुटुमा विशाल चट्याङ पर्यो। तिम्रो रगतले विदेशी युद्धभूमि पोतियो, टुहुरा भए नानीहरू मेरो सिउँदो पुछियो। ओ कसरी सम्झौँ यी अबोध नानीहरूलाई, बाबा आई खेलौना मिठाई दिन्छ भन्नेहरूलाई, बालकथा दैनिकी पापालाई सुनाउला भन्नेहरूलाई, अब बाबासँग कहिले भेट हुँदैन भन्दा नबुझ्नेहरूलाई। ओ कसरी सम्झौँ यी अबोध नानीहरूलाई, बाबा आई खेलौना मिठाई दिन्छ भन्नेहरूलाई, बालकथा दैनिकी पापालाई सुनाउला भन्नेहरूलाई, अब बाबासँग कहिले भेट हुँदैन भन्दा नबुझ्नेहरूलाई।
तपाईँको यो जुन चाहिँ लाहुरेनीको पीडा जुन कविता सुनाउनु भयो, त्यो कविता चाहिँ एउटा लाहुरेनीको पीडालाई चाहिँ एकदम मार्मिक रूपमा प्रस्तुत गर्नुभएको रहेछ है, एकदमै मनमै छोयो भनौँ न मेरो पनि।
हजुर, धन्यवाद यहाँले त्यति भनिदिनु भएकोमा।
हजुर, अब जाँदा जाँदै अब हाम्रो दर्शकहरूलाई छोटो केही कुरो भनिदिएर हाम्रो यो आजको हाम्रो यो कार्यक्रम यहीँ समाप्त गर्नु आज्ञा चाहन्छु।
हजुर हजुर। यसै समय nepalikorea.com सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार साथै हार्दिक अभिवादन। र यो मेरो लाहुरेनी पीडा एउटा बिल्कुलै नौलो सङ्ग्रह भएको, पहिलो सङ्ग्रह भएकोले यसमा धेरै त्रुटिहरू हुन सक्छ, किनभने पहिलोचोटि हिँड्न खोजेको बालक र धेरैचोटि हिँडिसकेको ठुलो भएको बालक पक्कै मिल्दैन। त्यसैले यो पढिदिनुहोस् खोजी खोजी र यहाँहरूले कस्तो लाग्छ प्रतिक्रियाहरू गरिदिनुहोस्, त्यो नै मलाई एकदम राम्रो हुनेछ भोलि। र हाम्रो यस news.com संवाददाता डम्बर सुब्बाज्यूले यस्तो सुनौलो अवसर मेरो छोटो अवसरमा दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साथै म आभार प्रकट गर्न चाहन्छु, यहाँले हिजोदेखि आजसम्म यसरी हेल्प गरिराख्नु भएको छ। यहाँको सेवा र सङ्घर्ष यसरी अघि बढेर जाओस्, जहाँ कि धेरै नेपालीहरूले चाहिँ तपाईँको गुणगान गाएर जाओस्, यस्तै भएर जानुहोस् भन्ने मेरो एउटा युकेदेखि कोरिया, दक्षिण कोरिया भिजिट आएकी चेलीको आशीर्वाद पनि म यही दिन चाहन्छु यसै स्टुडियो मार्फत पनि। र हस्त धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
धन्यवाद।
यसरी अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।